नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्तावको यो विषय निकै चर्चाको विषय बनेको छ र नेपालको मूल राजनीति नै यसमा केन्द्रित हुन पुगेको छ। संविधान संशोधनको विषय नै ओझेलमा परेको छ र मधेसको समस्या हल गर्न जुन दलहरूको प्रयास थियो त्यो नै यतिखेर अल्झिएको छ र अबको राजनीति कतातर्फ उन्मुख हुन्छ भन्ने विषय आम नागरिकमा समेत सवालको विषय बनेको छ। अनि त्यसै गरी अख्तियार प्रमुख र सर्वोच्च अदालतका प्रमुख बीचको जुन किसिमको अहिले टकराव र शीतयुद्ध देखिएको छ, यसको पछाडि के कारण छ अनि महाअभियोग नै यही विषयमा यही बेलामा किन ल्याइयो, जुन समय र जुन मुद्दा यतिखेर सर्वोच्चमा समेत विचाराधीन अवस्थामा रहेको छ र छानबिनको क्रममा रहेको छ। कतै यो संविधान संशोधन र संविधान कार्यान्वयनमा असफलता ल्याउनका लागि कतै अर्को खालको डिजाइन त भएको छैन भन्ने आशंका पनि त्यही रूपमा देखिएको छ। 2074 माघ 7 गते सम्पूर्ण जुन मुद्दाहरू छन् र यसलाई निष्कर्षमा पुर्याएर संविधान कार्यान्वयनमा जानुपर्ने मूल जुन किसिमको हाम्रो राजनीति छ त्यो अहिले ओझेलमा परेपछि अब के हुन्छ भन्ने सबैतिर आशंका, टिप्पणी र विश्लेषण भइरहेको छ। यही सन्दर्भमा आज म विशेष रूपमा छलफल गर्ने प्रयासमा रहेको छु। यो छलफलमा सहभागी हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
अनि तिहार कस्तो लाग्दैछ?
तिहार सुरु हुन लाग्यो। अब आज त के भन्दाखेरि शनिबार हो। मलाई लाग्छ अब बिदा त जहिले पनि राम्रै हुन्छ हैन, अलिकति रिल्याक्स इन्भाइरोमेन्ट हुन्छ।
तपाईँ कानुनविद अनि तपाईँ संविधानविद, तपाईँलाई म कानुनविद तथा कानुन विश्लेषक रूपमा लिन्न, राजनीतिक विश्लेषक रूपमा पनि म तपाईँलाई बुझ्छु। यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रम जुन देखिएको छ, यो महाअभियोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि लगाउन लागि अनि उनको मुद्दा फेरि सर्वोच्च अदालतमा जुन छानबिनको क्रममा रहेको, यो सबै घटनाक्रमलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। यो के हो? यसको ताम त जुन किसिमको पछिल्लो अवस्था देखिएको छ, तपाईँले यसलाई कुन रूपमा हेर्नु भएको छ?
अब हामीले हेर्दा भनौँ न, व्यक्तिगत रूपमा मैले कसरी हेर्छु भने नेपालको जुन एउटा राजनैतिक परिदृश्य छ, अब धेरै वर्षदेखि चाहिँ यो धेरै चाहिँ सङ्कटमा हामी देख्दछौँ र जस्तो किसिमको चाहिँ घटनाक्रमहरू चाहिँ आफै चाहिँ विकसित हुँदै गइरहेका छन्, त्यसले के देखिन्छ भने हामी एउटा लामो चाहिँ के अरे सङ्क्रमणकालमा छौँ र त्यो सङ्क्रमणकाल चाहिँ हाम्रो नियन्त्रणमा छैन र त्यही कन्टेक्स्टमा यो इस्युलाई पनि लिनुपर्दछ। तर अब यसको धेरै न्यारो फोकस गर्नुभयो भने अहिलेको इस्यु भनेको अख्तियार दुरुपयोगसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन एउटा संवैधानिक अङ्गका रूपमा यसले जुन एउटा अधिकार पाएको छ, त्यो अधिकारको प्रयोग गर्दाखेरि आफ्नो एउटा पेसागत एउटा मर्यादा जुन हुन्छ, जुन एउटा सङ्गठनात्मक मापदण्ड हुन्छ, त्यसमा नरहेका कारणले गर्दा अहिलेका समस्याहरू सुरुवात भएका हुन्। त भनौँ यसलाई यसको अब विभिन्न मान्छेहरू छन्, विभिन्न किसिमको परिदृश्यहरू छ र विभिन्न मान्छेका विभिन्न आकाङ्क्षाहरू छन्, हैन, गोटी चल्नेहरू पनि छन् र साँच्चीकै एउटा संविधानको राम्रो कार्यान्वयन होस्, हाम्रो देशमा कानुनको शासन होस् भन्ने एउटा सोचाइ राख्ने मान्छेहरू पनि छन्। तर सँगसँगै राजनीति गर्ने मान्छेहरू छन् जसको आवश्यकताहरू छ, हैन, जसले चाहिँ यसलाई अवसरका रूपमा पनि हेरेका होलान् या कतिले यसलाई चाहिँ के हो भनेदेखि आफ्नो एउटा के भनेदेखि लेनदेनको व्यवहार मिलाउने चाहिँ एउटा अवसरका रूपमा पनि लिएका होलान्।
डाक्टर साहब, यो विषय तपाईँले जुन ढङ्गले सामान्य ढङ्गले प्रस्तुत गर्न खोज्नुभयो, विषय हेर्दाखेरि झट्ट हेर्दाखेरि एउटा कारवाही प्रक्रिया हो अथवा एउटा अख्तियारको विषयमा महाअभियोग एउटा कर्मचारीलाई लगाउने विषय हो देखिन्छ।
तर
तर यहाँ राजनीतिक भ्रष्टाचारको विषय अनि सुप्रिम कोर्ट र अख्तियार प्रमुख बीचको वाकयुद्ध अनि शीतयुद्ध अनि अख्तियारको छानबिनमा नेपालका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू तानिने अवस्था अनि त्यसपछि देशी विदेशीको यो अख्तियार प्रमुखलाई जोगाउने विषयमा भएको चलखेल हेर्दाखेरि घटना सामान्य जस्तो देखिँदैन।
अब धेरै कुराहरू हामीले अलि बढी चाहिँ एउटा चाहिने भन्दा बढी व्याख्या पनि गरिरहेको परिस्थिति हो। यसमा सामान्य, मैले त सामान्य कुरा नै देख्दछु। सामान्य कुरा के भने कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिर्जना किन गरियो? किन गरियो भने के मान्यता राख्यो हाम्रो देशको आफ्नो 60-70 वर्षको अनुभवबाट के हाम्रो चाहिँ एउटा दृष्टिकोण रह्यो भने कि राजनीतिक रूपमा व्याप्त जुन चाहिँ भ्रष्टाचार छ, जुन चाहिँ हाम्रो निजामती सेवामा छ या भनौँ अन्य किसिमको चाहिँ एउटा राज्य संयन्त्रमा जुन देखिएको छ, त्यसलाई नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिन्छ। र यस्तो किसिमको चाहिँ संवैधानिक आयोग बनाइयो जो स्वतन्त्र छ, स्वायत्त छ, होइन, जसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो काम कारवाही गर्दछ र राज्यको कुनै पनि नियन्त्रणमा यसले बस्नु बाध्यता छैन। अब त्यो काम कारवाही गर्नका लागि जुन एउटा आत्मनियन्त्रण चाहिन्छ, जुन कानुनको शासनपट्टिको जुन कटिबद्धता चाहिन्छ, हो त्यो कटिबद्धतामा कमी कमजोरी भएका कारणले गर्दाखेरि जुन संविधानले दिएको स्वायत्तता बदनाम हुने अवस्थामा पुग्यो, होइन। के मानिन्छ भने कसैलाई स्वतन्त्र किन बनाइन्छ भने यो मान्यताका साथ कि यो स्वतन्त्र भएर टिक्न सक्दछ, किनभने उसँग हो
उसलाई पनि त्यो स्वतन्त्रता सँगसँगै क्षेत्र अधिकार पनि निर्धारण गरिएको छ।
एकदम स्वतन्त्रता सँगसँगै
उसलाई यो सीमाभन्दा बाहिर उसलाई जान कुनै अधिकार हुँदैन।
हो, तर त्यो अधिकारहरूको प्रयोग चाहिँ एउटा कानुनको उचित प्रक्रिया बमोजिम भएन। हो, अहिलेको समस्या त्यो हो कि अहिलेको समस्या जस्तो मैले कुनै भनौँ न कुनै मान्छेलाई कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न जान्छौँ? जाँदैनौँ नि त। संस्थागत मूल्य मान्यता के हो भने कानुनको शासन सबैभन्दा पहिले संस्थाले, खास गरी एउटा राज्यको संयन्त्रहरूले, त्यसमा पनि यो संवैधानिक अङ्गहरू त कस्तो हो भने यसको उपचार संसद बाहेक अन्ततिर छैन। त्यस हुनाले यो अरूभन्दा धेरै चाहिँ मर्यादित र धेरै चाहिँ आफ्नो जुन काम कारबाही छ, एउटा कानुनको मापदण्ड छ, त्यसमा कटिबद्ध हुनुपर्ने हो। त त्यो नभएको परिस्थितिले गर्दाखेरि अहिलेको इस्यु आएको। हेर्नुहोस्, हामीहरू जस्तो भने राजनीतिमा
डाक्टर साहब, मैले जोडिहालेँ, अहिलेको जुन इस्यु यस्तो समयमा आएको छ कि जुन उनको नियुक्तिको प्रक्रियाको विषय सर्वोच्च सुप्रिम कोर्टमा उनको मुद्दा हेरिँदैछ हो, त्यही बिचमा हेर्दा हेर्दै प्रमुख राजनीतिक दलका नेताहरू बिचमा नै गम्भीरताका साथ छलफल नभइकन एउटा तत्कालै विपक्षमा पुगेको दल र नि अहिले सरकारको नेतृत्व गरेको दलबीच समन्वयमा त्यो महाभियोग प्रस्ताव व्यवस्थापिकामा गइरहेछ भनेपछि कतै कतै यो कतै कतै अर्को कतै खेल त भएको छैन भनेर आम नागरिकमा चासोको विषय बनेको छ।
हो। होइन, तपाईँले त्यसो भन्नुभयो, तपाईँले भने जस्तो त
म आउँछु लोकमान सिंह कार्कीको प्रकृति, प्रवृत्ति, काम कारवाही अनि यो लोकमान सिंह कार्कीलाई प्रमुखमा ल्याउने राजनीतिक दलहरूको निर्णयको नैतिकताको सन्दर्भमा आउँछु। यो विषय चाहिँ अलिकति पेचिलो छैन?
होइन, पेचिलो छ।
अनि
त्यसैले त मैले भन्दैछु कि यो इस्युको हामी जसरी भन्दैछौँ नि कि राजनीतिका कारणले गर्दा उठान भएको विषय होइन। अख्तियार को जुन एउटा क्षेत्राधिकार छ र अख्तियारको काम कारबाहीहरू जो छन् त्यसप्रति त सम्पूर्ण देशको चाहिँ गुड फेथ छ, नभए यो कसरी आउँथ्यो, होइन। एक वर्ष भएको छैन तपाईँको नयाँ संविधानमा चाहिँ यसलाई परिमार्जन गरेर चाहिँ हालेको होइन। तर अब अख्तियारमा कस्तो व्यक्तिले अख्तियारको नेतृत्व गर्ने भन्ने कुरो त हाम्रो देशमा विवादको विषय रहिआएको छ र अहिलेकै अख्तियार प्रमुखको चाहिँ जुन नियुक्ति को विषयलाई लिएर पनि प्रशस्त टीका टिप्पणी भएको हो। अब अहिले आएर अदालतमा मुद्दा गयो भन्ने कुरा चाहिँ गौण कुरा हो, तर हामी एउटा कुरा के मान्नु पर्दछ भने कि अख्तियार विवादरहित थिएन, अख्तियारलाई विवादरहित राखिएन। एउटा त नियुक्तिको प्रक्रियाले गर्दा सामान्यतया जहाँनिर यत्रो कानुनी स्तरमा विवेकको प्रयोग गर्नुपर्छ त्यहाँनिर तपाईँ कानुन र न्यायभन्दा बाहिरको क्षेत्रका मान्छेलाई ल्याएर नेतृत्व दिने भन्ने हुँदैन। अब त्यो संविधानमा लेखिएको कुरो त होइन। त्यो के हो भने सामान्यतया हामीले जहाँनिर हरेक विषयमा चाहिँ कानुनको उचित प्रक्रिया के हो भनेर बुझ्नु पर्दछ, त्यहाँ त्यो नेतृत्वदायी व्यक्ति अलिकति त्यो फिल्डको भइदिएको भए अख्तियारलाई सहयोग पुग्थ्यो होला, मानव त्यो गरिएन। तर त्यसबाहेक पनि जुन सङ्गठनको
आज हामी यसरी, आज डाक्टर साहब यसरी छलफल गरौँ न, बुदागत रूपमा यसलाई अलिक स्पष्ट पार्ने छलफल गरौँ।
त्यही त मैले तपाईँले मलाई प्रश्न गर्नै दिनु भएन, होइन होइन
मलाई यति भन्नुहोस् कि अख्तियार र सुप्रिम कोर्टको शीतयुद्ध के हो?
केही शीतयुद्ध छैन, के को होइन?
तपाईँ यसलाई के देख्नुहुन्छ?
तपाईँ मिडियाको मान्छे के को शीतयुद्ध छ भनेको? सर्वोच्च अदालतले आफ्नो काम गर्दैछ जुन यसले दशकौँदेखि गरिआएको छ। कहाँको शीतयुद्ध छ? शीतयुद्ध छ र जसरी चाहिँ तपाईँको हजारौँ हजार केसहरू अदालतमा दर्ता भएका छन्, जसरी अदालतले म्याद तामेल गरेको छ, गराउने गरेको छ र जसरी चाहिँ त्यो प्रक्रियामा चाहिँ जब कैफियत हुन्छ अदालतले कारवाही गर्ने गरेको छ, त्यही गरिएको हो। अब यसमा चाहिँ कुनै टकराव सकराव केही पनि छैन। हेर्नुहोस्, सर्वोच्च अदालत टकराव लिनका लागि बनाएको चाहिँ निकाय नै होइन। सर्वोच्च त संविधानको संरक्षणकर्ता हो, संविधानको व्याख्याता हो, संविधानको असाधारण अधिकार प्रयोग गर्दछ, मौलिक अधिकार हाम्रो रक्षा गर्दछ, कानुनको शासनको ग्यारेन्टी गर्दछ। त्यसैले त सर्वोच्च नि। अब मार्का पर्ने मान्छे अदालत जान्छन् नि, तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु, होइन, अख्तियार पनि जान्छ, जान सक्छ।
कुनै समय यही मुद्दालाई दर्ता समेत हुन नदिएको सर्वोच्चले फेरि यो मुद्दा प्रधान न्यायाधीशमा सुशीला कार्की आइसकेपछि किन उल्टाइयो भन्ने सवाल पनि अर्कोतर्फ उठिरहेछ नि त।
तर हेर्नुहोस् के हुन्छ भने कतिपय कुराहरू कस्ता हुन्छन् भने अदालतले फाइलमा डकेटमा हेरेर निर्णय गरेको हुन्छ, तर समयको अन्तरालमा त्यो फाइल परिवर्तन हुन्छ, त्यसमा नयाँ किसिमका प्रमाणहरू आउँछन्, नयाँ किसिमका तथ्यहरू फेला पर्दछन्। निश्चित रूपमा चाहिँ जुन विषयलाई अध्ययन गरिँदैछ या जुन विषयलाई चाहिँ एउटा इस्यु बनाइएको थियो त्यसका बारेमा एउटा तथ्यपरक भएर हेर्नुपर्ने अलग परिस्थिति देखा पर्दछ। अदालतको त्यो अधिकारको कुरा हो र अदालतले त्यसमा चाहिँ के हो भने त्यो ठाडो प्रक्रिया त होइन, त्यसलाई चाहिँ सुनवाई गरेर एउटा प्रकृति हेरेर त्यसको अध्ययन गरेर अनि अदालतले निकास दिएको हो।
अनि सुप्रिम कोर्टमा विचाराधीन रहेको मुद्दा छ, तर व्यवस्थापिका संसदमा त्यही विषय उनको काम कारबाहीको सन्दर्भलाई जोडेर प्रवृत्ति र आचरणको विषयलाई जोडिएर महाअभियोगको प्रस्ताव ल्याइयो।
त अदालतले त्यही त म भन्दैछु, त्यस्तो होइन, त्यस्तो होइन, त्यही त होइन होइन, एकदम त्यहाँ पनि केही पनि छैन।
यो कतै समन्वयकारी छ कि भन्ने मेरो आशय हो।
होइन, अदालतमा यो जुन अख्तियार प्रमुखको मुद्दा छ त्यसमा एउटा निवेदकले सामान्य एउटा निवेदक रूपमा के चाहिँ एउटा निवेदन लैजानु भएको छ भने जुन मान्छेको नियुक्ति गरिएको छ त्यो मान्छे त्यो पदका लागि योग्य छैन, अर्थात् उसले जुन एउटा क्वालिफिकेसनहरू संविधानले चाहिँ उल्लेख गरेको छ त्यो क्वालिफिकेसन नभएको मान्छेलाई नियुक्ति गरिएको रहेछ, उसको नियुक्ति गैरकानुनी छ भन्ने आधारमा गएको छ। संसदमा अहिले जुन तपाईँको चाहिँ इस्युहरू छन् 6-7 वटा जसलाई महाभियोगको केस बनाइएको छ, त्यो चाहिँ नियुक्ति गैरकानुनी छ या छैन भन्ने होइन, त्यसमा त संसदमा कुनै कसैले बोलेकै छैन। त्यहाँ के मात्र बोलिएको छ भने 6-7 वटा कि संविधान मिचेको कुरो, कार्यक्षमताको अभावको कुरो, चरित्रको कुरो, यो त गुण दोषका आधारमा त्यहाँनिर 6-7 वटा इस्युहरू ल्याइएका छन् र जसमा तपाईँको नियुक्ति हुँदाखेरि योग्यता थियो कि थिएन भन्ने प्रश्न पर्दैन। त अदालतले त्यो विषयमा चाहिँ जुन एउटा आफ्नो प्रक्रिया थालेको छ त्यो प्रक्रियामा अदालत आफ्नो ठाउँमा स्थिर छ र अदालतले न संसदलाई चाहिँ अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ, न त संसदले अदालतमा भएको मुद्दा जुन छ त्यसलाई चाहिँ उसले आधार बनाएको छ। खालि एउटा 7वटा मध्ये एउटा चाहिँ आधार के छ भने जुन महाभियोग लगाइएको छ कि देशको सर्वोच्च अदालतले म्याद तामेल गर्दाखेरि जुन सार्वजनिक पदाधिकारीले त्यसलाई समेत चाहिँ यो के हो भने न्यायिक प्रक्रियालाई समेत अब्स्ट्रक्सन गर्न चाहन्छ, त्यो चाहिँ निश्चित रूपमा महाभियोगको लागि एउटा आधार हो। कसले भन्न सक्छ संसारमा कि अदालतले म्याद तामेल गर्दाखेरि एउटा प्राविधिक कारणहरू देखाएर कहिले मेरो घर मेरो होइन, कसले चिनेको छैन, कहिले ज्वाइँ लाउने, कहिले भान्जा भान्जी लाउने। हेर्नुहोस्, त्यो के हो भने पदमा बसेको मान्छेको मैले त्यसो गर्यो भने विपिन अधिकारीले गर्यो होइन भन्नु होला, तर पदमा बस्ने जब मान्छेले गर्दछ राज्य त्यहाँ संलग्न हुन्छ। या त राज्यले भन्नु पर्यो यो म होइन, हेर म महाभियोग लाएर देखाइदिन्छु, या भन्नु पर्यो कि हो मैले गराएको हो भनेर साबित हुनु पर्यो। त यति सजिलो कुरामा मलाई लाग्छ।
मलाई यति तपाईँले स्पष्ट पारिदिनुहोस् कि महाअभियोग र सुप्रिम कोर्टमा रहेको विचाराधीन मुद्दा बीचमा कतै मिलेमतो र मिलिजुली छ कि छैन?
अब हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन।
त्यो हुन सक्छ कि सक्दैन? अलिकति आशंकाको दृष्टिकोणबाट हेरिदिउँ न।
अब यस्तो छ, हेर्नुहोस्, अपराधहरू जहाँ पनि हुन्छन्, तर मलाई लाग्दैन कि यो इस्यु जसरी आएको छ अदालतले जे गरेको छ अदालती प्रक्रिया बमोजिम एकदमै ठिक छ। संसदले जे गरेको छ त्यो संसदको आफ्नो विशेषाधिकारको कुरा हो। संसद एउटा चाहिँ सार्वभौम संसदका नाताले उसले यो केही संविधान अन्तर्गत केही मान्छेहरूलाई महाभियोग लगाउन पाउँछ र महाभियोग लगाउने यो प्रक्रियामा छ।
तपाईँको विचारमा यी दुवै विषय मात्र सन्दर्भहरू संयोग मात्रै हुन् भन्न खोज्नुमा?
होइन होइन, जोडिएका छैनन् एकदम।
संयोग मात्रै हुन् समय।
होइन, अब संयोग मात्र त होइन, अदालतले त्यो देखिरहेको छ, संसदले देखिरहेको छ, यत्र 3 करोड मान्छे प्रशिक्षित भइरहेको छन्। संयोग भनेर मैले भन्दिनँ, तर के भन्छु भने अदालतले यो संसदको इच्छा आकाङ्क्षा पुरा गर्न अदालत बसेको होइन। सर्वोच्च अदालतको काम यो देशको संसद, यो देशको सरकारको इच्छा के हो, आकाङ्क्षा के हो, त्यसलाई चाहिँ रिट जारी गर्ने होइन। अदालतमा मुद्दा छ र त्यो चाहिँ एउटा निवेदकको अधिकारको कुरा हो। तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु। मैले यति मात्र अदालतलाई देखाउनुपर्छ कि यो पदको गैरकानुनी नियुक्तिले मेरो मौलिक अधिकार हनन भएको छ, जुन यो निवेदकले चाहिँ देखाएका छन्, होइन? त ओम प्रकाश अर्याल जो निवेदक भएर अहिले यो मुद्दामा जानुभएको छ, त अब त्यो इस्युलाई अदालतले चाहिँ म बाक्सा के अरे तालचा लाएर राख्छु होइन, संसदले गर्दैछ भनेर आफ्नो अधिकार क्षेत्र छोड्न सक्छ र अदालत पूजा गर्न राखेको होइन नि त। अदालत कसैले भन्दैछ मलाई अन्याय भयो र कानुन देखाइरहेको छ, संविधान देखाइरहेको छ भने अदालतले त्यसलाई चाहिँ एउटा प्रक्रियामा लैजानुपर्छ, होइन? अब यो प्रक्रियामा छ। फेरि हामीले के बुझ्नु पर्यो भने अदालतले निर्णय गरेको छैन, यो प्रक्रियामा छ। यसलाई चाहिँ के छ भनेदेखि यो प्रक्रियामा अदालतले यसलाई सही मान्न सक्दछ, गलत मान्न सक्दछ, तर यो अदालतको स्वतन्त्र रूपमा आफ्नो विवेकको प्रयोग हो, होइन? त अब संसदलाई यसमा कसरी मुछ्नुहुन्छ?
यो कतै प्रभावको प्रयोग चाहिँ होइन।
होइन, त्यस्तो केही छैन, मैले त्यस्तो देख्दिनँ।
खैर, म एकैछिन विश्राममा जान्छु, फेरि पनि त्यसपछि यही विषयमा तपाईँसँग
अब देखेको बिराएको देख्यो भने त कमेन्ट गर्ने हो।
म एकैछिन विश्राममा जान्छु, त्यसपछि यही विषयमा केन्द्रित भएर अलिक गहिरो र अलिक पेचिलो ढङ्गमा तपाईँसँग आज म छलफल गर्ने प्रयासमा रहनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्राम, त्यसपछि हामी पुनः यो विषयमा केन्द्रित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी सुप्रिम कोर्ट र अख्तियार बीचमा देखेको समस्या, महाअभियोग, संविधान कार्यान्वयनमा यसले देखाउने समस्या, त्यसपछि मुलुकको मूल विषय नै कतै अलि लामै समय ओझेलमा पर्छ र अनि देशी विदेशी चलखेल त हुन सक्दैन भन्ने सवालमा आज हामी अलिकति स्पष्ट ढङ्गले छलफल गर्ने प्रयासमा छौँ र छलफलमा सहभागी हुनुहुन्छ डाक्टर विपिन अधिकारी। यहाँलाई पुनः स्वागत छ। अघि हामीले अलिकति अख्तियार र सुप्रिम कोर्ट सर्वोच्च अदालतको बीचको यो महाअभियोग र मुद्दाको विषयमा आशंकामा छलफल गऱ्यौँ। त्यसपछि तपाईँले भन्नुभयो यो नियमित प्रक्रिया हो, अख्तियारको मुद्दा दायर भएपछि अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाउन सक्छ र अर्को महाअभियोग व्यवस्थापिकाको आफ्नो उत्तरदायित्व भन्नुभयो, उसले आवश्यक देख्यो ल्याए भन्नुभयो।
मलाई के लाग्छ भने अख्तियार र सर्वोच्चको बिचमा पनि तपाईँले देखे जस्तो कुनै टकराव छैन। त्यहाँ के को टकराव हुन्छ? अख्तियार भनेको एउटा सङ्गठन हो।
यहाँ त यतिसम्म कि व्याख्या गरिँदैछ कि अख्तियार प्रमुख लोकमान सिंह कार्की र सर्वोच्च अदालतको प्रधान न्यायाधीश सुशीला कार्की बीचको व्यक्तिगत रिसिपीसम्मको यहाँ विश्लेषण हुँदैछ।
यो मलाई लाग्छ यो धेरै इरेस्पोन्सिबल टाइपको कमेन्ट हो, यो सही कमेन्ट होइन।
तपाईँले पनि सुन्नुभएको छ होला।
मलाई लाग्छ अख्तियारमा पनि अख्तियार भनेको लोक तपाईँको
अझै यो म प्रश्न पार्छु, यो पारिवारिक समस्या कानुनी समस्या बन्दैछ भनेर समेत व्याख्या गरिँदैछ।
होइन, एकदमै पारिवारिक होइन। त्यसमा त्यो पारिवारिक भनेर भन्न सक्ने आधारहरू छैनन्। हामी कानुन क्षेत्रको मान्छेले देखिरहेको छौँ नि, यहाँनिर एकजना दुईजनाको कुरो मात्र होइन, यत्रो देशले वाच गरिरहेको छ। फेरि अख्तियार दुरुपयोग भनेको लोकमान सिंह कार्की होइन बाबा, अख्तियार दुरुपयोग भनेको यो राज्यको तपाईँ हाम्रो चाहिँ के हो भने सार्वजनिक जवाबदेही वहन गर्ने एउटा संस्था हो, संविधानले संरक्षण दिएको छ। तर त्यो संरक्षण अन्ततः गएर जब कार्यक्षमताको कुरा आउँछ, संविधानको सर्वोच्चताको कुरा आउँदछ, जब चाहिँ यो संविधानले तोकेका मापदण्डहरूको कुरा आउँछ, संसदको चाहिँ 2/3 नियन्त्रणमा छ, होइन भने यो स्वायत्त छ, स्वतन्त्र छ। अब एकजना व्यक्ति हुन सक्दछ कि त्यसमा कानुन बमोजिम नचल्ने पनि होलान् या कानुनलाई चाहिँ आफ्नो हिसाबले हेर्ने पनि होलान्, जस्तो विभिन्न चार्जहरू लागेको छ। यो मेरो कुरो होइन, म संसदले भनेको कुरोलाई दोहोऱ्याउनु भयो भने संसदमा 125 जना
तपाईँलाई एकैछिन तपाईँलाई म संविधानविद भन्दा बाहिर राखेर र नागरिकको रूपमा अनि एउटा स्वतन्त्र व्यक्तिको रूपमा सोध्छु, अख्तियार प्रमुख लोकमान सिंह कार्कीले गरेका आचरण, काम कारबाही र अनुशासन ठिक छ या बेठिक छ?
अब त्यो ठिक छैन। हेर्नुहोस् कसरी ठिक छ भन्नुहुन्छ। हेर्नुहोस्, म भन्छु तपाईँलाई, अख्तियारको म कुरा गर्दै थिएँ कि जब कानुनबाट संविधानबाट स्थापित कुनै पनि निकाय खास गरी संवैधानिक रूपमा स्वायत्त भनिएको, स्वतन्त्र भनिएको निकायले संविधानको मापदण्डलाई त खल्तीमा राखेर हिँड्नु पर्दछ। जहिले पनि के मान्यता राख्नु पर्दछ कि यो व्यक्तिको शासन होइन, यो कानुनको शासन हो, होइन? रुल अफ लको मापदण्ड त त्यही नै हो। र अब यस विषयहरूमा के भयो भने कि जस्तो देख्नुहोस्, तपाईँ 25 जना मान्छेलाई चाहिँ कारवाही गरेर अदालत पुर्याएको छ, सबै फुक्का भएर आउँछन्। तपाईँलाई त्यसरी कारवाही गर्ने अधिकार छ त? तपाईँ निश्चित रूपमा जहाँ तपाईँ गरे बिराएको देख्नुहुन्छ, जहाँ प्रमाण देख्नुहुन्छ, कारवाही गर्नुहोस्। तर कारवाही गर्ने नाममा मान्छेलाई 25 जना, 10 जना, 7 जना, 8 जनाको ग्रुप विशेष अदालत लगिन्छ, अदालतले छोडिदिन्छ निर्दोष छ भनेर। अनि तपाईँ यसरी खेलाँची गर्न पाउनुहुन्छ संवैधानिक अधिकारलाई? तपाईँ त्यतिन्जेलसम्म त धैर्य गर्नुहोस् जबसम्म प्रमाण चाहिँ पर्याप्त भइसक्दैन, त्यतिन्जेलसम्म धैर्य गर्नुहोस् जब चाहिँ प्रमाणको औचित्यहरू पुष्टि हुँदैनन् र जबसम्म चाहिँ फाइलहरू बलियो भइसक्दैनन्। अनि कुनै पनि केस तपाईँ लग्नुहुन्छ, पहिले अदालतलाई त कन्भिन्स गर्नुहोस्, पहिले नै प्रेस रिलिज गर्नुहुन्छ। यसले के देखिन्छ भने यो प्रेस रिलिज गर्नलाई बनाएको अख्तियार दुरुपयोग। तपाईँ हेर्नुहोस्, सुन्नुहोस्,
यतिसम्म देख्यो कि अख्तियारले उनको मुद्दाको विषयमा उठाइसकेपछि उनले के भने, म शिविरमा भएको भ्रष्टाचारको विषय छानबिन गर्छु, 300 जना राजनीतिक दलका नेतालाई लाइन लगाएर टङ्गारमा बयान लिन्छु र त्यो सँगसँगै उनले मेडिकल कलेजका सन्दर्भदेखि लिएर धेरै विषयहरू उनले उठान गरे जो प्रत्यक्ष राजनीतिक दलका नेताहरूसँग, केही व्यक्ति दलका नेताहरू, प्रत्येक दलका नेताहरूसँग यो विषय जोडिन पुग्थ्यो।
हो हामी पनि त्यही चाहन्छौँ भनेको यो देशको यो सबै बचाउ गर्ने कुराहरू हुन्, मलाई विश्वास छैन। हेर्नुहोस्, एउटा कुरा पक्का हो कि शिविर व्यवस्थापनमा भ्रष्टाचार भएको होला, किनभने यो नेपालीहरूको संस्कृति हेर्दा र उनीहरूले जसरी चाहिँ कानुनको उत्तरदायित्व निर्वाह गर्दछन् त्यो हेर्दा भएको हुन सक्दछ र मेडिकलका कुराहरू पनि हुन सक्दछन्, अन्य कुरा पनि हुन सक्दछन्, तर चार्ज लगाउने मात्र तपाईँको काम हो अख्तियारको।
तर लोकपाल सिंह कार्कीले गरेका कामहरू सबै गलत छ भन्दा पनि त फेरि उनले 2 वर्षको बिचमा जे जे काम गरे एक किसिमले त भ्रष्टाचार न्यूनीकरणलाई त एक प्रयास त उनले गरे नि त, यसलाई पनि आत्मसात हामीले गर्नुपर्छ नि।
अनि हेर्नुहोस्, म देख्दछु, हेर्नुहोस्, म पनि एउटा कानुन म भन्छु तपाईँलाई, त्यो हो के छ भने मैले भने नि व्यक्ति र संस्थालाई छुट्याउनुपर्छ। त्यो संस्था हाम्रो संस्था हो, संवैधानिक संस्था हो, त्यसैले त हाम्रो यत्रो चाहिँ जनसरोकार देखिन्छ, होइन? तर त्यो संस्थाको जुन मापदण्ड छ त्यो मापदण्ड त त्यहाँ काम गर्ने हरेक कर्मचारीले पुरा गर्नुपर्दछ। मलाई लाग्दछ भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ, कारबाही हुनुपर्दछ भन्ने कुरामा त कोही पनि असहमत हुनै सक्दैन। यहाँ असहमति के छ भने तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने नाममा जो मान्छेलाई भने एउटा चाहिँ के हो भने तानाशाही प्रवृत्ति जसलाई पनि समात्नु भएको छ, जसलाई पनि बयान गराउनु भएको छ, कानुनका मापदण्डहरू पुरा भएका छैनन्, जसलाई पनि खोरमा थुनेको छ, अनि जब अदालत लैजान्छ त्यही मान्छे छुटेर आएको हुन्छ। अख्तियारको प्रोसिक्युसन फेलियर भनेको 60%, 70%, 80% छ हरेक वर्ष। तपाईँ आँकडा हेर्नुहोस् न। अख्तियार भनेको एउटा सरकारी वकिलको चाहिँ जुन एउटा मापदण्ड छ नि, हो त्यो मापदण्ड समेत पुरा गर्न नसकेको चाहिँ एउटा अर्गनाइजेसनका रूपमा आइरहेको छ। त्यसलाई त हामीले यो रूपमा स्थापित गर्नु पर्यो कि यसले छोएपछि होइन। हेर्नुहोस्, हिन्दुस्तानमा सिबिआईको कुरा गर्छन्, हो कि होइन? एउटा त प्रधानमन्त्री अन्तर्गतको एउटा सामान्य चाहिँ निकाय हो, तर त्यो निकायले समातेपछि अदालतसम्ममा उसले आफ्नो चाहिँ एउटा जुन सामर्थ्य छ देखाएको हुन्छ। हाम्रो अख्तियारलाई त सारा कुरो यो देशले बजेटको कमी गरेको छैन, घरको कमी छैन, गाडीको कमी छैन, सारा पुर्याउने कुरो पुर्याएको छ, करोडौँको बजेट छ र यहाँसम्म कि सारा देश थुरथुर भएर कम्प्लाई गरेको छ। त्यही पनि किन चाहिँ यो अदालतमा गएपछि चाहिँ आफ्नो अनुहार लिएर फर्किनुपर्ने स्थिति किन भइरहेको छ?
तर यस्तो पनि छ नि त डाक्टर साहब, अलि
किन त्यसमा हो
डाक्टर साहब यस्तो पनि छ नि त, फेरि भ्रष्टहरू नसमातिएका पनि त होइनन् नि, भ्रष्टहरू समातिएका पनि छन् नि, भ्रष्टहरू काम कारबाही, भ्रष्टले गरेका काम कारबाहीहरू उनीहरू कानुनी दायरामा पनि आएका छन् नि।
मैले भन्छु, हेर्नुहोस्, हो मलाई लाग्छ, हेर्नुहोस्, अब हो यो जाली जुन के भन्छ जाली सर्टिफिकेटको केसहरूमा जिते धेरैमा गरेको छ, तर एउटा सुस्त अर्गनाइजेसन जोसँग मुद्दाहरू धेरै छन् तर काम गर्ने क्षमता कम छ, जसले चाहिँ जसरी आफूलाई चाहिँ एउटा व्यावसायिक रूपमा स्थापित गर्नुपर्ने हो। आजदेखिको होइन नि त अख्तियारको कुरो। अख्तियार जहिले पनि रिभेन्जमा गएर चेन्ज हुन लाग्यो भन्ने धेरै मान्छे भयो। मैले चाहिँ अझसम्म भनेको छैन, तर मलाई पनि के लाग्दछ भने कि काम कारबाही गर्ने तौर तरिका चाहिँ पुरा भएन। धेरै केसहरू आए नि, हामीले देखिरहेका छौँ। अहिले यहाँसम्म कि तपाईँ शैक्षिक क्षेत्रमा गएर अख्तियारले जाँच लिएको होइन, तपाईँको के हो भने परीक्षा नियन्त्रकको काम गरेको, त्यो तपाईँको सीसीटीभी क्यामेरा खोसेको, अनि यस्ता किसिमका चाहिँ काम कारबाहीहरू भइरहेका छन्। तपाईँ अहिले हामी देख्दछौँ कि सोसल साइन्स बाह जस्तो, अब मेरो संस्था होइन, म त्यहाँको सदस्य त होइन, होइन, एलायन्स फर सोसल डायलग भन्ने छ, एएसडी भन्ने संस्था एउटा सामान्य कार्यक्रम हो। त्यस्तै चाहिँ कनक दीक्षितको कुरा हेर्नुहोस् त, म कनक दीक्षित मात्र भन्दिनँ, यहाँनिर धेरै मान्छे छन्, कनक दीक्षितको कुरा सबैले लिन्छ किनभने भिजिबल, मोस्ट भिजिबल इक्जाम्पल भएको हुनाले। त्यस्ता मान्छे सयौँ छन्, हजारौँ छन्।
यो त मुद्दालाई पक्ष र विपक्षमा हेर्नेहरू धेरै छन्।
हेर्नु यस हो,
कनकमणि दीक्षितको होस् अथवा सिबीको केस होस् अथवा अरू थुप्रै एमबिबिएस होस् अथवा मनमोहन मेडिकल कलेजको केस होस्, यी धेरै पक्षलाई पक्ष र विपक्षमा हेर्नेहरू धेरै छन्।
तर हेर्नुहोस्, तर अख्तियारको म भन्छु तपाईँलाई,
कसैले समर्थन गर्छन्, कसैले विरोध गर्छन्।
होइन होइन हो गर्छन्,
डाक्टर साहब, मैले भन्न खोजेँ लोकमान सिंह कार्कीको आचरणको सम्बन्धमा, काम कारवाहीको सन्दर्भमा एकाधिकार भयो, तानाशाह हो भन्ने पक्षहरू पनि छन् र लोकमान सिंह कार्कीले नेपालको भ्रष्टाचार न्यूनीकरणमा गरेको प्रयासको पनि समर्थन गर्ने पनि उत्तिकै छन्। तर यिनको नियुक्तिको प्रक्रियामा समस्या अथवा नियुक्ति छ, तर नियुक्ति गर्नेहरू जो जो छन् उनीहरू नै अहिले नियुक्ति प्रक्रियाको विरुद्धमा देखिएका छन्।
हो सुन्नुहोस्, हो
त्यो एउटा नैतिक प्रश्न उठेको छ।
अब हेर्नुहोस् त,
अनि यही कारणले लोकमान सिंह कार्कीलाई महाअभियोगबाट लगाएर हटाइसके पछाडि अख्तियारको जुन सम्मान छ, मान छ र आम नागरिकको त्यो विश्वास छ, त्यसमा स्खलित भयो भने नेपालमा भ्रष्टाचारले कुन रूप लिन्छ भनेर तपाईँ यस्ता विज्ञले पनि आकलन गर्नुभएको छ होला नि त।
हो निश्चित रूपमा त्यसैले त भन्दैछौँ कि हामी भ्रष्टाचारको कारबाहीमा चाहिँ कानुनको शासन देखिनु पर्यो होइन। फौजदारी न्याय प्रशासनको एउटा मापदण्ड छ, तपाईँ 10वटा अपराधी उम्किउन् तर एउटा निरपराध मान्छे कानुनको चङ्गुलमा नपरोस्। राज्यले एउटा निर्दोष मान्छेको अगाडि लज्जित हुनुपर्ने परिस्थिति किन आउँदैछ देशमा? हो, अख्तियारले पनि त जवाफ दिनु पर्यो। अख्तियारको सक्सेस स्टोरी, हामीहरू पनि पढे लेखेका मान्छेहरू हौँ, कानुनको राम्रो चाहिँ ज्ञान छ, किन अख्तियारले आफ्नो सक्सेस स्टोरी ल्याउन सक्दैन, सफलताका कथाहरू देखाउन सक्दैन? घर घरमा पुर्याउनु पर्ने नि, देउसी खेलाउनु पर्ने अख्तियारले तपाईँ सक्सेस स्टोरीहरूबाट हुन सकेको छैन। त्यो भनेको के हो भने हाम्रो पनि कमजोरी होला, स्टेटको कमजोरी होला, सिभिल सोसाइटीको होला, तर त्यति हुँदा हुँदै पनि अख्तियारले जहिले पनि कानुनको मापदण्डमै हिँड्नु पर्दछ र त्यो मापदण्ड पुरा भएन भन्ने कुरो अहिले हो
अख्तियारले त कानुनको मापदण्डमा हेर्नुपर्छ। लोकमान सिंह कार्की कानुनको दायराभन्दा बाहिर जान सक्दैनन् र त्यो उनको एउटा नेपाली नागरिक र एउटा नागरिकता उनले खल्तीमा बोकेपछि त्यो उनको उत्तरदायित्व पर्छ। तर उनलाई नियुक्ति गर्ने प्रमुख राजनीतिक दलका नेताहरूले पनि अब नैतिकताको जिम्मेवारी त लिनुपर्छ नि त।
पर्छ। हो, उनीहरूमा पनि त समस्या छ नि, हो उनीहरूमा पनि समस्या छ, उनीहरूको समस्याहरू अब
अहिले हामी के देख्दैछौँ भन्दाखेरि राजनीतिक संरक्षणमा नै भ्रष्टहरू बढी मौलाएका छन् भन्ने हामी नै भन्छौँ।
उनीहरूको सुन्नुहोस्, मैले के भन्छु भने अब राजनीतिका कुराहरू भए मैले कानुनको कुरो मात्र गर्न सक्छु, मैले राजनीतिको त्यति गर्न नसकौँला, तर नैतिकताको कुरा गर्दाखेरि पनि त त्यो विषयलाई पनि त त्यस बेला पनि धेरै टिका टिप्पणी भएको हो कि नियुक्तिहरूको प्रक्रिया ट्रान्सप्यारेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
फेरि होइन, अलिकति मैले नैतिकताको कुरा मात्रै उठाएका हुँ।
कुनै मान्छे क्षमताका आधारमा जाँदैछ भने निश्चित रूपमा लाग्नु पर्यो कि त्यो साँच्चीकै त्यो पोजिसनका लागि एकदमै चाहिँ क्षमतावान मान्छे हो भनेर। त्यो हुन सकेको छैन र हुन नसक्दाखेरि पनि गल्ती भएको थियो, आज पनि गल्ती भइरहेको छ। अब पहिले गल्ती भएको थियो, अब यसलाई छोपछाप पारिदिउँ भन्नु हुँदैन। हाम्रो पारदर्शिताको सामान्य कुरा के हो भने कि हिजोको पनि, अस्तिको पनि, आजको पनि जुन कुरा गलत थिए तिनलाई गलत भनिराख्नु पर्दछ र सबैभन्दा जो राज्यको चाहिँ जसले चाहिँ बागडोर सम्हालेको छ उसले सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। तपाईँ सडकमा हिँड्ने आम मान्छेसँग चाहिँ हामी कानुनको कम्प्लायन्स खोज्छौँ अनि राज्यले गर्न सक्दैन भनेपछि त राज्य बदनाम हुन्छ। अब त्यस्तो स्थिति हुन दिनु हुँदैन। म भन्छु इभेन तपाईँ अहिले अख्तियार प्रमुखको कुरामा पनि के छ भने हामीले देखेका कुराहरूलाई कमेन्ट गर्दैछौँ, तर अर्को पाटोको कुराहरू पनि होला होइन। त्यो कुनै अब ती अर्को पाटोका कुराहरू के के हुन्, जस्तै अख्तियारले हरेक वर्ष आफ्नो रिपोर्ट दिन्छ संसदमा, हामी हेरिआएका छौँ रिपोर्ट। यदि अख्तियारलाई लाग्दछ कि गलत काम कारबाहीहरू भएका छन् चाहिँ एकदम परिणाम चाहिँ अख्तियारले पनि भोग्नु परेको छ, यो साँच्चीकै गलत भइरहेको छ भने आफ्नो रिपोर्टमा लेख्नु पर्यो, आउनु पर्यो संसदमा। त्यो रिपोर्ट यसकारण पठाइन्छ कि स्वतन्त्र संवैधानिक अङ्गहरूले यदि चाहिँ आफ्नो काम कारबाहीमा साँच्चीकै चाहिँ केही दबावहरू खप्नु परेको छ भने प्रतिनिधिहरूले त्यसको सम्बोधन गरून्। संविधानमा रिपोर्ट डिस्कसन गर्ने प्रावधान किन राखेको? किन चाहिँ राष्ट्रपति मार्फत त्यो रिपोर्ट पठाउनुपर्छ हरेक संवैधानिक अङ्गले? खालि अख्तियारको कुरा मात्र होइन, महालेखा परीक्षकको कुरो छ, राष्ट्रिय मानवाधिकार आयोगको कुरा छ, अब त झन् तपाईँको एक दर्जन आयोगहरू हुन लागे, त त्यसमा आफ्नो कुरो राख्नु पर्यो। तर अनि जहाँ सहयोग माग्नुपर्ने हो सहयोग पनि माग्नु पर्यो। खै त अख्तियारले आजसम्म हेर्नुहोस्, आज एकजना मान्छेलाई कारवाही गर्यो, हुनसक्छ उहाँ इनोसेन्ट हुनुहुन्छ, होइन, हामी प्रक्रियामा छौँ र चाहिने भन्दा बढी बोल्नु जरुरी छैन, तर जे देखिएको छ त्यसका आधारमा कमेन्ट गरिएको आज पनि त म तपाईँलाई सुन्नुहोस्, म कम्प्लिट गर्न दिन्छु, होइन होइन सुन्नुहोस् न, एउटा कुरा म भन्दैछु, होइन आज पनि हो, आज हो, अब यस्तो तपाईँ त्यही त म भन्दैछु विश्वास, आज पनि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, एकजना प्रमुख आयुक्त चाहिँ कारबाहीमा निलम्बनमा पर्नु हो, बाँकी त हुनुहुन्छ नि।
मैले फेरि अर्को म तपाईँलाई फेरि जोड गरेँ, यही कारणले अख्तियारको मान्यता छ, विश्वास छ, अपेक्षा छ आम नागरिकको, त्यो ध्वस्त भयो, त्यो छेद विच्छेद भयो भने यसको जिम्मेवारी कसले लिने त? अब
लाग्दछ कि उहाँहरूलाई साँच्चीकै कैफियत भएको छ भने प्रेस रिलिज निकाल्नु पर्यो, म जस्ता मान्छेले पनि थाहा पाउनु पर्यो कि साँच्चीकै यहाँ चाहिँ अख्तियारलाई एउटा समूल नष्ट गर्ने प्रयास हुँदैछ भनेर। त त्यो त हुन सकेको छैन नि। हेर्नुहोस् किन चाहिँ मैले देख्दिनँ।
तपाईँ त्यो त्रास देख्नुहुन्छ?
हेर्नुहोस् यहाँ गलत भएको छ कि यहाँ के भएको छ भने हाम्रो काम कारबाहीमा के भयो भने अख्तियारले म्याग्नेनिमिटी देखाउन सकेको छैन, यो सहिष्णुता देखाउन सकेको छैन। र जुन कारबाही जे जस्तो भनौँ न, मैले भनौँ कि तपाईँलाई कारबाही गर्ने अधिकार छ, मान्छेलाई थुनेर खोरमा राख्न सक्नुहुन्छ, त्यसपछि फेरि त्यो विशेष अदालतसँग चाहिँ थुनछेक गराउन सक्नुहुन्छ, सबै अधिकार छ, प्रेस रिलिज किन दिनुहुन्छ? तपाईँले किन भन्नु पर्यो कुनै कि प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री तपाईँ दिल्लीमा हुँदा विदेशी ल्यान्डमा हुँदाखेरि किन भन्नु पर्यो कि तिमी विरुद्ध कारवाही गर्छु भनेर? प्रेस रिलिज हतार फतार स्यासा र फ्याफा गरेर चार लाइनको चाहिँ एउटा गतिलो स्टेटमेन्ट लेख्न सकेको छैन, किन भइरहेको छ?
मैले डाक्टर साहब, मैले आज म दुई चार ठाउँको कुरा सुनिरहेको थिएँ, मैले यो 4-5 दिनदेखि सुनिरहेको छु, तर आम नागरिकमा एउटा यस्तो गम्भीर चासो भएको छ कि अब नेपालमा राजनैतिक दलको संरक्षण भयो भने कुनै पनि व्यक्तिले जेसुकै जस्तो सुकै कानुन विपरीत जस्तो सुकै काम पनि गर्न सक्छ। यसको दृष्टान्त अहिलेको घटनाक्रम हो र अब त्यो किसिमको मनोविज्ञान मानिसमा बस्यो भने त्यसको घातक के हुन सक्छ?
हो, त्यो धेरै नराम्रो कुरो हो, त्यस्तो हुनु हुँदैन। त्यसो हुनाले हामी भन्छौँ
म त्यही मनोविज्ञान देख्दैछु, तपाईँले पनि सुन्नुभएको होला, मैले मात्र होइन, धेरै आम नागरिकको।
हो, त्यसैले त हाम्रो संस्थाहरूलाई बचाउनु पर्दछ है। संस्थामा गलत काम छ भने त्यसको बारेमा चाहिँ प्रष्टता चाहियो, त्यसको बारेमा कारबाही चाहियो, तर संस्थालाई नष्ट हुन दिनु हुँदैन। र संस्था नष्ट हुने त तब हुन्छ जब संस्थामा गैर कानुनी कामहरू हुन्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ यो घटनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छेद विच्छेद हुँदैन भन्नेमा?
मलाई यस्तो हेर्नुहोस्, यसले असर गरेको छ होइन, त्यस्तो होइन।
म स्पष्ट भनिदिनुहोस् कि आज अलि म तपाईँसँग खुलेर सवाल जवाफ गर्न चाहन्छु।
अब यो हामीले कसरी चाहिँ हेर्नु पर्यो भने, कसरी हेर्नुपर्छ भने कि संस्थाहरूको जुन एउटा चरित्र छ, संविधानले जुन स्थापना गरेको हो, अब नेतृत्व यस्तो नि
होइन, कहिलेकाहीँ नेतृत्व गर्ने व्यक्तिले पनि भर पार्छ नि। मैले अस्ति एउटा किताब पढ्दै थिएँ म, सबभन्दा अलिक समस्या भनेको भारतको निर्वाचन आयोगको चाहिँ सधैँ समस्या हुन्थ्यो रे। पछिल्लो पटक जब त्यहाँ एकजना व्यक्ति आयो, मैले नाम अहिले बिर्सेँ, उनी आइसकेपछि त्यहाँ सबभन्दा सक्षम निर्वाचन आयोग बन्यो रे। कहिलेकाहीँ व्यक्तिको पनि प्रभाव पर्छ, यसलाई पनि हामीले निरपेक्ष ढङ्गले बुझिदियौँ भने अलि हामी गलत पनि हुन सक्छौँ।
होइन, व्यक्तिको सुन्नु न, होइन, त्यो त व्यक्ति भनेको क्यारेक्टर पनि हो, व्यक्ति भनेको नि उसको के हो भने एउटा अभिलाषा पनि हो, व्यक्ति भनेको प्रोग्राम। त्यसैले त क्षमतावान मान्छेलाई तपाईँ एउटा राम्रो संस्थाको नेतृत्व दिनुभयो भने उसले त्यसलाई अगाडि बढाउँछ। तर होइन, तपाईँले प्रश्न सोध्नुभयो, मलाई जवाब दिन दिनु भएन।
खैर, अब अलिकति प्रसङ्ग बदल्छु मैले धेरै यसलाई।
मैले भन्न खोजेको के हो भने संस्थाको इज्जत चाहनुहुन्छ भने संस्थालाई जहिले पनि सङ्लोमा राख्नु पर्दछ है। हो
यसपटै सबै कुरा क्लियर भयो, स्पष्ट भयो। म अब यही संविधान संशोधन यही कारणले अलि पछाडि पर्दैछ, ओझेलमा पर्दैछ, मूल विषय नै ओझेलमा पार्ने प्रयास गरिँदैछ भनिँदैछ।
हो।
यो कारणले अहिले संविधान संशोधनको मुद्दा अनि मधेसका समस्याहरू हल गर्न समस्या हुँदैछ र यही नै बार्गेनिङ हुँदैछ राजनीतिक दलहरू बिचमा भन्ने सुनिन्छ।
अब संशोधनको कुरो अब निश्चित रूपमा कुरा भइरहेको छ, अब हामी देखिरहेका छौँ, कोही माग्ने छन्, कोही दिन्छु भन्ने पनि छन्, वार्ता पनि भइरहेको देखिन्छ, बेला बेलामा अल्टिमेटम पनि आउँछ।
तपाईँलाई चाहिँ के लाग्छ?
यो कुराहरू त तपाईँले यो त निरन्तरताको प्रक्रिया हो, किनभने जे कुरामा संविधान आज संशोधन गर्दै हुनुहुन्छ त्यो कुरामा यो संशोधनलाई अनसंशोधन गर भनेर अर्को फेरि यही प्रक्रिया सुरु हुन्छ। किनभने हामी के देखिरहेछौँ भने देशमा चुनाव चाहिँ गर्न नदिने, कुनै हालतमा पनि चुनाव हुनै हुँदैन र परिवर्तन सबै हुनुपर्छ। कस्तो परिवर्तन भने सडकमा फोर्स उभ्याएर अनि संसदमा संविधान संशोधन गर्ने कसरी सम्भव होला? तपाईँ विचार गर्नुहोस्। आजको संविधान त्यो त सडकबाट हुलमुलमा ताली बजाएर ल्याएको त होइन, यो त संवैधानिक प्रक्रियाबाट संसदबाटै संविधान सभाबाटै ल्याएको हो। त्यो 2/3 बहुमत जसले यो ल्यायो जिउँदैछ, दुई चारजना कम बेसी भएका छन्, उनीहरूमा कमी आएको छैन। अब तपाईँ यसलाई युटर्न गर्छु भन्नुहुन्छ, मानव गरिहाल्नु होला है। अनि फेरि त्यो जसको चाहिँ हिजोको जुन ब्यालेन्स अफ पावर थियो त्यो मेरो फेभरमा भएन, अब म सडक जान्छु भन्यो भने त फेरि अर्को संशोधनको कुरा आउँछ नि। अहिले गर्नुपर्ने के हो?
होइन, मुद्दा ओझेलमा पर्यो भन्ने मेरो अलिक बढी सवाल हो,
होइन, मुद्दा केही ओझलमा परेको छैन। हेर्नुहोस्, तपाईँसँग इस्यु छ भने त्यो इस्यु लिएर जानुहोस्,
किनकि हामीसँग समय 2074 माघ 7 गते हामीले 3वटा निर्वाचन गर्नुपर्ने छ। संविधानलाई कार्यान्वयन, संहिताको कुरा, क्षेत्र सबै विषयहरू त्यही मिलाइसक्नु पर्यो र हामी आर्थिक समृद्धितर्फ जानुपर्ने हाम्रो ठुलो चुनौती छ।
होइन ठिक छ, त त्यसमा गिभ एन्ड टेक गर्ने कुरा होला, लेनदेन गर्ने कुरा होला, त्यो त सरकारले विशेष गरी सरकारको नेतृत्वमा ती कुराहरू हुन सक्छन्, गर्नु पर्यो। तर मैले भनेको के भने कि यो एउटा निरन्तर प्रक्रिया हो। यो निरन्तर प्रक्रिया केवल यो अख्तियारको इस्यु आएर हो, अख्तियारको इस्युलाई ढिलो ढालो गर्यो, धेरै लामो अवधिसम्म लैजानुभयो भने निश्चित रूपमा त्यसले राम्रो गर्दैन। तर अब यतिका कारणले गर्दाखेरि यो चाहिँ यति वर्षदेखिको ब्याकलग चाहिँ आएको हो भनेर त त्यो त अति व्याख्या पनि गर्नु भएन। यो सोझो कुरो के छ भने यो संविधान संशोधन गर्नुपर्ने कारणहरू छन् र ती कारणहरू भनेको होलिस्टिक हिसाबले गर्यो भने संविधान संशोधन पनि हुन सक्दछ भन्ने बारेमा धेरै मान्छेको सोचाइ पनि छ। तर यो चाहिँ अहिले अख्तियारको प्रकरणले गर्दा यो ढिलो भएको होइन।
तर आम व्यक्तिहरू अथवा अलिक बुझेका व्यक्तिहरू, अलिक बुद्धिजीवी भन्नेहरू यस्तो पनि भन्दैछन् कि यो संविधानलाई कार्यान्वयन हुन नदिने, सङ्घीयतालाई कोल्याप्स गर्ने अनि ती जुन किसिमको खेलहरू भइरहेको थियो त्यसै बिचमा आएको अर्को डिजाइन हो भनेर पनि व्याख्या गर्दैछन्।
अब नेतृत्व हो, हाम्रो समस्या त्यहीँनिर त छ नि। नेतृत्वको समस्या भनेको त्यही हो कि यो होल नेपालमा जुन परिवर्तन भइरहेका छन् यो 10-15 वर्षदेखि, त्यो चाहिँ जिम्मेवार मान्छेको नेतृत्वमा भएन। जिम्मेवार मान्छेले ताली बजाएका पनि छैनन्, जिम्मेवार मान्छेले नेतृत्व पनि गरेका छैनन् र उनीहरूको गैर जिम्मेवारिताको पराकाष्ठा नै हो आजसम्म हामी यसरी पुगिरहेको छौँ। देशले आफ्नो गन्तव्य पाएको छैन। चुट्की बजाएर सबै कुरो गरिदिन्छु भन्दै न चुट्की यहाँ रहेछ न बजाउने मान्छे यहाँ रहेछ। हाम्रो समस्या त्यहाँनिरबाट सुरु भएको हो। तर अब ती समस्याहरू अनन्त समस्याहरू होलान् र हरेक तपाईँको संवैधानिक यो मुख्य हामी जुन संविधान छ, जसरी आयो जे गरी आयो त्यसलाई राम्ररी कार्यान्वयन गरौँ। त्यसप्रतिको निष्ठा, त्यसप्रतिको यदि सबैले स्वाभिमान चाहिँ अनुभव गर्न सक्यो भने सम्भवतः यही संविधानले हरेक समस्याहरूको निकास पनि देला। त त्यो निकास दिनका लागि त यो संविधानको राम्रो कार्यान्वयन हुनु पर्यो। अनि कार्यान्वयनमा जब इस्युहरू आउँछन्, जटिलताहरू आउँछन्, त्यसलाई फुकाउन सक्नु पर्यो। र फुकाउने अहिलेको जुन इस्युहरू छ नि त्यो फुकाउने इस्यु नै हो। छलफल गर्दाखेरि संस्था मासिन्छ भन्नु हुँदैन, कालो र सेतो छुट्याउनु पर्यो, सङ्लो र फोहोर छुट्याउनु पर्यो।
होइन, अहिले प्रमुख राजनीतिक दलहरूलाई यो मुद्दाले एक ठाउँमा ल्याउन खोजेको छ। खै नेपाली कङ्ग्रेस अझै पनि सुप्रिम कोर्टको निर्णय के हुन्छ भनेर पर्खिरहेको जस्तो देखिन्छ।
ल्याउन हेर्नुहोस् अब हो त त्यहाँ मैले
अरू दलहरू भने चाहिँ यही बेलामा समझदारी पनि खोज्दैछन्। यसले एउटा अवसर चाहिँ दिएको छ है।
मैले मैले हो अवसर दिएको छ, तर हामी देख्दैछौँ नेपाली काङ्ग्रेसको आफ्नो एजेन्डा छ। ऊ चाहिँ संविधानको एउटा जुन वस्तुगत प्रश्नहरू छन् त्यसमा भन्दाखेरि पनि आफूलाई यो जुन इक्वेसनमा, पावरको इक्वेसनमा म कहाँ पर्दछु भन्ने आधारमा हेरिरहेको परिस्थिति छ। एमालेको त्यही होला, त्यही नै नेपाल सरकारको पनि त्यही नै होला। तर मुख्य कुरा के हो भने यो जुन इस्यु आएको छ त्यो एउटा पाटो मात्र हो। म तपाईँलाई भनिरहेको छु, तपाईँले मलाई कम्प्लिट गर्नै दिनु भएन। यो एउटा पाटो हो, कसैलाई तपाईँले दोष लाउनु भएको छ, बाहिर जसरी देख्यौँ हामीले छलफल गरिरहेका छौँ। तर अब सम्बन्धित मान्छे जसलाई चार्ज लगाइएको छ उसले आफ्नो कुरो राख्लान् नि त। हो, त्यो राख्दाखेरि थाहा होला कि कतिपय कुरा चाहिँ हामी चाहिँ वस्तुगत रूपमा अनुभव गरिरहेका रहेछौँ, कतिमा हाम्रो सोचाइ ठिक रहेनछ या हुन सक्दछ कम बेसी भएको होला होइन, त्यसमा साफो नाफोको कुराहरू होलान्, त्यति चाहिँ स्पष्टता नभएका कुरा प्रष्ट होलान्।
तर ती प्रक्रियाहरूमा देश जानुपर्दछ र त्यो प्रक्रियामा देश गए पो त अनि थाहा हुन्छ कि संसदको जुन एउटा संविधानले संसदको स्थापना गरेको छ, यस्तै अप्ठ्यारो परेको बेलामा संसदले आफूले निर्णय गर्दाखेरि 3 लाख के अरे 3 करोड मान्छेलाई साक्षी राख्न सकोस्, हैन। अब जब चाहिँ संसदमा चाहिँ कसैले बयान दिन्छ, प्रमाणहरू बुझिन्छन्, जब चाहिँ तपाईँको के भने अनुसन्धान गरिन्छन्, चार्जहरूलाई चाहिँ रिकन्फर्म गरिन्छ, त्यस अवस्थामा आम मान्छेले देख्दछन् नि कि हाम्रा जनप्रतिनिधिहरू साँच्चै यो प्रजातन्त्रका लागि काम गर्दैछन् कि तमासा गर्दैछन् भनेर, हैन।
हस् त,
अब त्यो कुरोले न्याय त अख्तियारका प्रमुखलाई पनि हुनुपर्दछ, किनभने हामी
पक्कै पनि यो समस्या जटिलतातर्फ उन्मुख नहोस् र समयमै टुङ्गियोस् र अख्तियार पनि बचोस्, अख्तियारको गरिमा पनि बचोस्, दलहरूले पनि नैतिक पाठ सिकुन् र सुप्रिम कोर्ट प्रतिको आशंका थियो त्यो पनि क्लियर होस्।
हो र न्याय गर्ने कुरो त म
र
भन्छु कि न्याय गर्ने काम असाध्यै गाह्रो काम हो, यो चान्चुने काम होइन।
छोटोमा मसँग समय निकै कम छ,
र त्यति गाह्रो कामलाई त्यो कानुनको उचित प्रक्रिया, हाम्रो देशको दण्ड विधान र हाम्रो जुन एउटा प्रजातान्त्रिक मान्यता छ त्यसलाई चाहिँ अक्षरशः पालन गरेर अनि यो विषयका बारेमा संसदले भोटिङ गरोस्।
पक्कै पनि
भोटिङलाई केवल चाहिँ एउटा आर्टिफिसियल रिजनका रूपमा मात्र चाहिँ प्रयोग नगरियोस् भन्ने मेरो सोचाइ हो।
निर्णय एकदमै म्याच्योर्ड होस्, निर्णय एकदमै गम्भीरताका साथ गरियोस् र निर्णयले आम नागरिकलाई पनि विश्वासको वातावरण सिर्जना गरोस्।
र त्यसले अन्ततः
हवस् त, यो तिहारको समयमा, यो व्यस्त समयमा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ अख्तियारको यो प्रमुखको महाअभियोगको सन्दर्भ, त्यो सँगसँगै जोडेको सुप्रिम कोर्टसँग जोडेको विषय, त्यस सँगसँगै संविधान संशोधन र प्रमुख राजनीतिक दलहरूको नैतिकताको सवाल अनि यो सर्वोच्च अदालत, त्यसपछि अख्तियारको विश्वास आम नागरिकमा जुन छ त्यो स्खलित हुन सक्छ कि भन्ने आशंका छ, त्यो के हुन्छ भन्ने सवालमा आज हामीले विशेष रूपमा छलफल र बहस गऱ्यौँ। छलफल र बहसमा सहभागी हुनुहुन्थ्यो कानुनविद डाक्टर विपिन अधिकारी। आजलाई विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।